न्युज हाम्रो टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छौँ। म उमेश तपाईँहरूको माझ आइसकेको छु र लकडाउनको यो विषम परिस्थितिमा आज हामी रहेर नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं सङ्घीय सांसद देबेन्द्राराज कण्डेलजीसँग रहेर कुराकानी गर्नेछौँ। अहिलेको लागि धेरै कुराकानीलाई नजोड्दै म माननीय देबेन्द्राराज कण्डेलसँग गरिएको कुराकानीतिर म लाग्न चाहन्छु। माननीयजी, स्वागत छ न्युज हाम्रो टिभीमा।
धन्यवाद।
प्रदेश नम्बर 5 भित्रका सांसदजीहरूलाई कोरोना संक्रमित पाइएको छ। तपाईँ यसबाट बच्न के कस्ता सावधानी अपनाइराख्नु भएको छ?
म मात्रै बस्ने होइन कि पुरै नेपाली बच्न सक्नु पर्यो। त्यसकारण चाहिँ नि अहिले नेपाल सरकारले जुन किसिमका सुझावहरू, जुन किसिमको विज्ञापनहरू आइराखेको छ, त्यसलाई हामीले चाहिँ नि अनुसरण गर्नु पर्यो र त्यही अनुसार आफूलाई सुरक्षित राख्नलाई ती कुराहरूलाई आत्मसात गरेर अघि बढ्यो भने, म यदि बाँचेँ भने, म सुरक्षित भयो भने मेरो परिवार सुरक्षित हुन्छ। जब मेरो परिवार सुरक्षित भएपछि अनि बल्ल मेरो गाउँ समाज र मेरो राष्ट्र सुरक्षित हुन्छ। त्यसकारण त्यतापट्टि हामीले ध्यान दिनुपर्छ।
जस्तै नवलपरासीमा कोरोना संक्रमण बढिरहँदा तपाईँ एउटा सांसद भएको हुनाले सांसद पक्षबाट कोरोना व्यवस्थापनको लागि के कस्ता पहल गरिराख्नु भएको छ?
अब हेर्नुहोस्, म सांसदको नाताले मात्रै होइन, अरू विभिन्न सामाजिक सङ्घ संस्थाहरूको थ्रु या एउटा सामाजिक भावनाको नाताले पनि यो क्षेत्रमा आफ्नो निर्वाचन क्षेत्र मात्रै नभइकन अन्यत्र पनि हामीले आफ्नो सक्दो प्रयासहरू र सदनबाट पनि अब सांसदको हैसियतले र नेपाली काङ्ग्रेसले पनि आफ्नो केन्द्रीय बजेटहरूबाट, केन्द्रीय एउटा बजेटको थ्रु पनि यो सरकारलाई सहयोग गरेकै छ र हामीले पनि आफ्नो जुन पारिश्रमिक पाउँछौँ त्यसबाट पनि महिनाको जसरी एउटा त्यसमा चाहिँ नि सहयोग गर्ने कुराहरू आए, ती तफसिलका कुराहरू छँदैछन्। तर समग्रमा हामीले चाहिँ नि र सामाजिक सङ्घ संस्थाहरू, विभिन्न राजनीतिक दलहरूले आफ्नो क्षमता अनुसार हरेक गाउँ ठाउँमा चाहे राहत सामग्री होस्, चाहे स्वास्थ्य सामग्री होस्, हामीले विगतमा पनि वितरण गरेका थियौँ, अरूले पनि बाँडेका थिए। त्यसमा हामीहरूले चाहिँ नि म्याक्सिमम नेपाली काङ्ग्रेस आबद्ध साथीहरूले, सङ्घ संस्थाहरूले अहिलेको यो कोरोना महामारीमा विभिन्न ठाउँमा राम्रो योगदान पुर्याएका छन् र त्यही अनुसार अरूले पनि पुर्याएको हामीले महसुस गरेका छौँ। तर नेपाल सरकारले जुन एउटा दायित्वबोध गरेर यो, किनभने नैतिक जिम्मेवारी त सरकारको हो र जसरी झन्डै 3-4 महिनाको अवसर हामीले पाउँदा पाउँदै जुन किसिमको पूर्वाधारहरू तयारी गर्नु पर्थ्यो, कता कता हामी अलिकति चुके जस्तो छौँ। त्यसकारण चाहिँ नि अहिलेको यो कोभिड-19को लागि नेपाल सरकारलाई प्रतिपक्षमा रहेका चाहे प्रमुख प्रतिपक्ष दल होस् या अरू प्रतिपक्ष दलका नेताहरूले सबैले सहयोग गरिराखेका छन् यो सरकारलाई। त्यसकारण चाहिँ नि यो सरकारले चाहिँ नि यसमा आफ्नो जुन एउटा तदारुकता देखाउनु पर्ने हो, जुन किसिमले टेस्टका दायराहरूलाई बढाउनु पर्ने हो र क्वारेन्टाइनहरू जुन व्यवस्थित हुनुपर्ने हो, जुन मापदण्डका हुनुपर्ने हो, हरेक ठाउँ गाउँमा त हामीले क्वारेन्टाइनहरू स्थापना गरिराखेका छौँ। आइसोलेसनको पनि त्यही हिसाबले चाहिँ नि तयारी गरिराखेका छौँ। तर कता कता अलिकति पर्याप्त भएन र समयमा हुन नसक्दाखेरि अहिले यो महामारी हामी कहाँ पनि अब स्पिड लिन लागेको हुनाले, अब विस्तार हुँदै गइराखेको हुनाले चाहिँ नि अब हामी अलि सक्रिय र सचेत भएर अघि बढ्नुपर्ने स्थिति आएको छ।
जस्तै नवलपरासी सिमानाकासँग जोडिएको हुनाले सुरक्षा निकाय प्रभावकारी बनाउन कतिको पहल गरिराख्नु भएको छ?
होइन, अब सुरक्षा निकायहरू पनि अब सबै सीमामा अहिले जुन किसिमले एपिएफका सशस्त्र प्रहरीका जवानहरू, नेपाल प्रहरीका सबै निकायहरू, समग्रमा सुरक्षा निकायहरू नै सबै लगाइराखेको अवस्था छ। स्थानीय तहका सम्पूर्ण जनप्रतिनिधिहरू पनि लगाइराखेका छन् र सीमालाई अलिकति कडाइका साथ र जुन अनियमित तरिकाले जुन प्रवेश गरिराखेका छन् त्यसलाई नियन्त्रण गर्नलाई अथक प्रयास भइरहेछ। तर खुला सिमाना छ र बीचमा हामीले चाहिँ नि जुन किसिमले लकडाउनपछि जुन कडाइ गरे, नेपाल सरकारले जुन किसिमको कडाइ गर्यो, त्यसले गर्दाखेरि नेपालीहरू नेपालमा प्रवेश गर्न पाएनन् र हामी प्रतिपक्षमा रहेर बारम्बार भन्दै आयौँ, चाहे भारतबाट होस् या तेस्रो मुलुकबाट होस्, नेपालीहरूको आफ्नो मौलिक अधिकार हो, आफ्नो देशमा आउन पाउनुपर्छ। र अहिलेको कोरोनाले गर्दाखेरि, कोरोनाको महामारीले गर्दाखेरि सबै त्रसित छन्। सबै घर परिवारका सदस्यहरू, जसका परिवारका सदस्य बाहिर विदेशमा छन्, अहिले उनी ती परिवारहरू अहिले आतंकित भएका छन् र आफ्ना परिवारका सदस्यलाई सुरक्षित साथ आफ्नो घर आफ्नो देशमा ल्याउन पाऊँ भन्ने चाहना हो र त्यही अनुसार प्रतिपक्षले पनि आफ्नो आवाज उठाउँदै आयो। विदेशमा रहेका, भारतमा रहेका उनीहरूलाई आफ्नो नेपालभित्र प्रवेश गर्न दिनुपर्छ र उनीहरूलाई एउटा व्यवस्थित तरिकाले सम्बन्धित क्वारेन्टाइनमा राखेर उनीहरूको स्वास्थ्य चेकअप गर्दै अनि स्वास्थ्य चेकअप गरेर उनीहरूको स्थिति के छ, यदि उनीहरूमा कोरोना नेगेटिभ छ भने उनीहरूलाई त्यही मापदण्ड अनुसार उनीहरूलाई व्यवस्थापन गर्नुपर्ने, यदि पोजिटिभ आउँछ भने उनीहरूलाई क्वारेन्टाइनमा लगाएर राख्नुपर्ने र त्यसलाई चाहिँ फलोअप गर्नुपर्ने थियो। तर यो सरकारले के गर्यो भने नेपालभित्र प्रवेश गर्नै दिएन। खुला सिमाना छ, भारतबाट आउने विभिन्न ठाउँमा हिँडेर महिनौ दिन लगाएर आइपुगे। अब अहिले त सबै सवारी साधनहरू भारतमा खुला भइसक्यो र सब नेपालीहरू त्रसित भएर अहिले आफ्नो घर फर्किरहेको अवस्थामा सहज रूपमा आउन नै नदिँदाखेरि अनि उनीहरू चाहिँ चोर बाटोबाट विभिन्न ठाउँ प्रवेश गर्दाखेरि त्यो संक्रमणले झन् भयावह रूप लिँदै गयो। अहिले आएर बल्ल अब विभिन्न ठाउँको भारतीय सिमानाबाट नेपालीहरूलाई नेपालभित्र व्यवस्थित तरिकाले प्रवेश गराइँदैछ। त्यसले गर्दाखेरि त्यो पहिचान हुन अहिले सहज भएको छ। तर सहज हुँदाहुँदै पनि हाम्रो जुन उनीहरूको परीक्षणको जुन दायरा छ, जुन रूपमा उनीहरूको चेकअप गर्नुपर्ने हो, जुन टेस्टहरू गर्नुपर्ने हो, त्यसको पर्याप्त अभाव हामीले देखिराखेका छौँ।
जस्तै नवलपरासी क्षेत्रभित्र एउटा सीमानाका धेरै भएको हुनाले वैदेशिक रोजगार लगायतका अब मित्र राष्ट्र भारतमा रहनुभएका अब काम गर्ने श्रमिकहरूलाई एउटा भारतबाट नेपाल ल्याउने प्रक्रिया के कस्तो छ?
अब हेर्नुहोस्, हिजो सहज अवस्थामा नेपालीहरू विदेशमा, खाडी मुलुकमा, युरोपमा, चाहे छिमेकी भारतमा गएर जुन श्रम गरे र त्यसै प्रतिफल नेपालले ठूलो एउटा रेमिट्यान्स भित्राउन सफल भयो र उनीहरूले नेपालको विकासलाई धेरै ठूलो टेवा पुर्याए। तर अहिले आएर अप्ठ्यारो अवस्थामा यो कोरोना महामारी व्याप्त भइसकेपछि र असहज अवस्थामा सरकार पनि दायित्व हुन्छ, जसले ठूलो रिमिटेन्स भेजेर दिएर आफ्नो जुन सहयोग पुर्यायो, अहिले अप्ठ्यारो समयमा उनीहरूलाई हामीले मद्दत गर्ने कि नगर्ने, उनीहरूलाई हामीले कुन किसिमले उनको त्यो हिजो गरेका श्रम त्यसको प्रतिफलले हामीले जुन एउटा रिमिटेन्सहरू भित्रायौँ, त्यस कारणले गर्दाखेरि उनीहरूलाई पनि अब हामीले सुरक्षा दिनुपर्ने, उनीहरूलाई स्वास्थ्य सम्बन्धी विशेष पहल गर्न पर्यो। उनीहरू बेरोजगार भएका छन्, उनीहरूको त्यो बेरोजगारीको अवस्थामा नेपालमा आइसकेपछि त्यस्तै सिपमूलक तालिमहरू, उनीहरूलाई उनीहरूको रोजगारीका कुराहरू आउँछन्, उनीहरूलाई त्यो व्यवस्थापन त गर्न पर्यो नि। त्यो व्यवस्थापनको जिम्मा सरकारले लिनुपर्छ र उनीहरूलाई व्यवस्थित गर्नुपर्छ।
कतिपय गरिब जनता लकडाउनको कारण भोकमरीको शिकार हुन पुगिराखेका छन् र सरकारले एक चरणको राहत पनि वितरण गरिसकेको छ र यो एक चरणको राहत वितरण गरिसक्दा अब मान्छेलाई पुनः त्यही समस्या दोहोरिन रहिरहेको अवस्था पनि देखिराखेका छौँ। एउटा राज्यको तर्फबाट के कस्ता पहल र हजुर एउटा सांसद भएको नाताले के कस्ता पहल गरिराख्नु भएको छ?
अब हेर्नुहोस् रमेशजी, अब चाहे राज्यले राहत दिनुहोस् या हामी प्रतिनिधि सभाका सदस्य हौँ या जनप्रतिनिधि हौँ वा स्थानीय तहले राहत त एकपटक दियो, दुई पटक देला, तर हामी जति पनि पीडित छौँ या गरिबी रेखाको मुनि छौँ, जसलाई चाहिँ अहिले ध्याउध्याउ भइराखेको छ घरको चुलो बाल्नलाई, उनीहरूलाई हामीले राहत त दिइराखेका छौँ, तर त्यसलाई कन्टिन्यू दिइराख्छौँ भन्ने कुरोहरू त्यो सम्भव हुँदैन। त्यसले गर्दाखेरि राज्यले या स्थानीय तहले अब उनीहरूलाई श्रमको आधारमा उनीहरूलाई चाहिँ नि हामी छिमेकी मुलुकहरूमा हेर्छौँ, हामी कहाँ पनि त्यो अभ्यास हो, एउटा रोजगारी दिने, विभिन्न स्थानीय तहमा ती बेरोजगार युवाहरूलाई उनीहरूको दस्ताको आधारमा या एउटा हरेक सेक्टरमा लगाउने गरी उनीहरूलाई काम दिने, त्यो काम गरे बापत हामीले ज्याला दिने हो र उसले आफ्नो श्रम गर्छ र श्रमको आधारमा हामीले चाहिने स्थानीय तह मार्फत उनीहरूलाई चाहिने पारिश्रमिक दिनुपर्छ र त्यसरी चाहिने उनीहरूलाई प्रत्यक्ष या अप्रत्यक्ष रूपमा उसले आफ्नो घर परिवारलाई पनि चलाउन सक्छ र राज्यले पनि अब राहतको नाममा बसी बसी दिनुभन्दा पनि उनले आफ्नै ठाउँमा केही श्रम गर्न पर्यो र त्यो श्रम गरे बापत अब गाउँपालिकाले अनिवार्य रूपमा या स्थानीय तह या सरकारले त्यो बजेट विनियोजन गरिदिनु पर्यो, छुट्याउनु पर्यो। अहिले अब बजेट अधिवेशन आउँदै चलिरहेछ र अब बजेट भाषण हुँदैछ, त्यो बजेटमा चाहिँ नि विदेशबाट या छिमेकी मुलुकबाट आएका ती बेरोजगार भएर जुन अहिले यहाँ आइराखेका छन्, उनीहरूलाई श्रम बापत उनीहरूलाई उनको श्रमको सदुपयोग गर्न पर्यो। जङ्गल साइडमा जहाँ जङ्गलहरू हाम्रा उजाड भइसकेका छन् त्यहाँ वृक्षारोपण गराऊँ। खाली यहाँ जग्गा जमिनहरू छ र नेपाल सरकारको स्वामित्वको हो र त्यहाँ पनि हामी चाहिने विभिन्न विभिन्न किसिमका वृक्षारोपणहरू गराउन सक्छौँ। त्यो बापत उनीहरूलाई हामीले श्रम बापत उनीहरूलाई पारिश्रमिकको व्यवस्था गर्न सक्छौँ। र कतिपय ठाउँमा खेतहरू बाझो छन् या भनौँ नदीको छेउमा नै बगरहरू खाली छन्, त्यो समयअनुसारका फलफुलहरू त्यहाँ खेतीपाती गराउनलाई उनीहरूलाई सरकारले चाहिने अब कसरी लोन दिन सक्छ, त्यो लोन दिएर उनीहरूलाई बिना कुनै धितोको उनलाई लोन दिउँ, ब्याज नलिउँ र उनीहरूले त्यसबाट चाहिँ आफ्नो केही उत्पादन गरेर आफ्नो परिवार र यो मुलुकलाई पनि सहयोग हुने गरी उनीहरूले यदि त्यस्ता खाद्यान्नको क्षेत्रमा पनि फलफुल खेतीपातीको क्षेत्रमा यदि काम गर्छन् भने सरकारले उनीहरूलाई सहज रूपमा ऋणको व्यवस्था दिउँ, अनुदान दिउँ, अनि बल्ल केही हुन सक्छ। त्यसकारण त्यतापट्टि ध्यान दिनुपर्ने हो।
नेपालबाट नयाँ नक्सा जारी गरिएको छ। मित्र राष्ट्र भारतले आपत्ति जनाइराख्दा यो विषयमा तपाईँ नेपाल र भारतकै लोकप्रिय एउटा व्यक्तित्व हुनुहुन्छ र नेपालको विशेष केन्द्रीय राजनेता रहिरहँदा यस विषयमा के भन्न चाहनुहुन्छ?
अब हेर्नुहोस्, लोकप्रियता आफ्नो ठाउँमा छ, स्वाभाविक हो। सामाजिक विभिन्न सङ्घ संस्थाहरूमा र हामी एउटा सिमानासँग जोडिएर बसेको र यहाँ सीमामा बस्ने सबैको प्रत्यक्ष अप्रत्यक्ष रूपमा स्वतः नै नेपाल भारतमा आफ्ना सम्बन्धहरू भइरहन्छन्। सरी। र यो अवस्थामा चाहिने राष्ट्रियताको जो प्रश्न आउँछ, सबै आफ्ना आफ्नै राष्ट्रको लागि चाहिने आफ्ना कुराहरू उठाउँछौँ र हामी आफ्नो राष्ट्रियताको पहिचानको लागि राष्ट्रमाथि आइपरेको आपत्तिमा या राष्ट्रको अस्मितामाथि कुनै किसिमको खतरा आयो भने हामी आफ्नै राष्ट्रको लागि उभिने हो, त्यसको लागि ज्यान दिन परे पनि ज्यान दिन तयार छौँ। र अहिले हाम्रो के सोच हो भने न त हामी कसैको एक इन्च भूमि कब्जा गर्छौँ या कसैको भूमिलाई हामी मेरो हो भनेर गलत तरिकाले उद्घोष पनि गर्दैनौँ र हाम्रो भूभागलाई पनि कसैले चाहिँ त्यो किसिमले त्यसलाई चाहिँ कब्जा गर्ने मानसिकता राख्नुहुन्न। र रह्यो लिम्पियाधुराका कुराहरू, जुन दार्चुलाको त्यो भूभागहरूमा जसरी छ त्यो ठाउँको विषयहरूलाई लिएर अब त्यहाँ जुन किसिमको हाम्रो पुरानो एउटा सम्झौता नै छ, त्यो सुगौली सम्झौताबाट प्रष्ट छ। त्यो जुन काली नदीको जुन मुहान हो, जहाँ उद्गम स्थल हो, त्यो लिम्पियाधुराबाट नै सुरु भएको छ र त्यही काली नदीको पूर्वको भूभाग नेपालको हो, लिम्पियाधुराबाट सुरु हुन्छ र त्यो भूभाग नेपालको यथेष्ट प्रमाणहरू छन्। त्यो यथेष्ट प्रमाणको आधारमा अहिले जुन नक्सा जारी भएको छ त्यो समय सन्दर्भ छ। मात्र के हो भने नक्सामा मात्रै जारी गरिदिएर भएन। हिजो हामीबाट पनि कमी कमजोरी भयो, हाम्रो भूभाग हो भनेर हामीले त्यतिकै उपेक्षा गरेर गयौँ। हिजोको दिनमा हाम्रो नक्साहरूमा ती कुराहरूलाई समेट्न सकेनौँ। हिजो त्यहाँ भारतीय पक्षले बाटो बनाउँदाखेरि, मानसरोवरसम्म जानलाई बाटो बनाउँदाखेरि हामी टुलुटुलु हेरेर बस्यौँ, सरकारले त्यसमा कुनै आपत्ति गरेन। त्यहाँ हामीले कुनै पनि किसिमले सुरक्षा निकायहरूलाई आफ्नो सिमानामा राख्न सकेनौँ। जब हाम्रो पश्चिमको सीमा हो, त्यो पश्चिमको सीमामा एउटा सीमाङ्कन गरेर हामीले आफ्नो एउटा पिलरहरू या त्यहाँ हाम्रो उपस्थिति जसरी जनाउनु पर्थ्यो त्यो उपस्थिति हुन सकेन। त्यो उपस्थिति नहुँदाखेरि त्यसको चाहिने उनीहरूले लाभ उठाए र उनीहरूले आफ्नो नियन्त्रणमा लिए। आफ्नो चाहिने जब चीन र भारतको लडाईँ भइराखेको थियो त्यो बेला चाहिँ त्यहाँ ती पोस्टहरू उभ्याइएका थिए अनि सानसाना पोस्टहरू उनीहरूले फिर्ता लिए, हटाए। तर जसरी एउटा चाहिने उनीहरूको एउटा देश जुन उनीहरूले बनाए त्यो ठाउँमा र त्यसैको आधारमा उनीहरूले मानसरोवरसम्म जानलाई उनीहरूले जुन एउटा बाटो बनाए, हाम्रो यही प्रश्न छ, हाम्रा प्रधानमन्त्री, हाम्रा मन्त्रीहरू त्यहाँ निरीक्षण गर्न जाँदाखेरि किन त्यो बाटो देखेनन् र किन कूटनीतिक हिसाबले छलफल भएन? र आज अहिले आएर बल्ल हामी चाहिँ नि हामी आफ्नो राष्ट्रियताको नाममा र राष्ट्रलाई को भूभाग अरूले कब्जा गरेपछि स्वाभाविक हो। म लगायत सबै नेपालीहरू अहिले मर्माहित छन्।
त्यसकारण चाहिँ नि अहिले पनि के हो भने यो सरकारले नक्सा जारी गर्यो, जारी गरेर अब फेरि विगत जस्तै चुपचाप लाएर फेरि बस्ने होइन। अब पछि लाग्नु पर्यो, भारतलाई बाध्य गराउनु पर्यो, उसको कुरा गर्नु पर्यो र कूटनीतिक हिसाबले छलफल गरौँ। त्यहाँ तपाईँको पश्चिमको जुन महाकालीको क्षेत्र छ त्यही मात्र होइन, सुस्ताको पनि कुराहरू छन्। हामी बहस गर्दाखेरि त्यसमा चाहिँ नि कुन कसको भन्ने कुरो त त्यहाँको प्रमाणले बताउँछ। प्रमाणको आधारमा हाम्रा पुराना जुन मापदण्डहरू छन्, पुराना जुन हामीसँग अभिलेखहरू छन्, प्रमाणहरू छन्, त्यसले त प्रश्न पार्छ। त्यसले गर्दाखेरि सौहार्दपूर्ण दुवै देश भारत नेपालले चाँडैभन्दा चाँडै एउटा कूटनीतिक पहल गरेर माथिल्लो तहबाट अब सचिव र सचिवलाई पठाएर हुन्न, प्रधानमन्त्री स्तरबाट बसेर त्यो वार्तालाई अगाडि बढाएर र प्रमाणको आधारमा गिभ एन्ड टेक हुनुपर्छ भन्ने हाम्रो धारणा हो।
जस्तै यो लकडाउनको समयमा किसानहरू धेरै ऋण लिएको अवस्थामा ब्याज दरको समस्या पनि उत्तिकै छ, लकडाउनको समस्या पनि त्यही छ र यो अवस्थामा किसानहरूको माग अब ब्याज दर जुन छ यो मिन्हा भइदिए राम्रो हुन्थ्यो। यो सन्दर्भमा के भन्न चाहनुहुन्छ?
अब हेर्नु सुमेशजी, अब अहिले यो महामारी विश्वभरि नै छ, अहिले आर्थिक अवस्था धराशायी छ। हाम्रै आर्थिक संरचना अहिले चाहिने दिन प्रतिदिन अहिले हाम्रो राजस्व उठिराखेको अवस्था छैन र अहिले हामी आर्थिक मारमा छौँ। हाम्रा ठुल्ठुला विकासका निर्माणहरू कटौती हुँदैछन् र अहिले सबैको अहिले के छ भने उद्देश्य कसरी यो कोभिड-19बाट आफ्नो जनतालाई जोगाउन सकिन्छ र कसरी हामी व्यापक रूपमा PCR को माध्यमबाट परीक्षण गराएर र उनीहरूको स्वास्थ्यलाई, उनीहरूको जीवनलाई कसरी रक्षा गर्न सक्छौँ, त्यसको लागि स्थानीय तहदेखि लिएर केन्द्रसम्म पैसा होइन, जसरी पनि नेपालीको जीव धनको रक्षा गर्ने दायित्व सरकारको भएको हुनाले त्यसलाई गर्नुपर्ने हो। र अहिले यो अवस्थामा लकडाउन छ, हाम्रो सिमानाहरू सीमा बन्द छन्। अहिले धानको खेतीको टाइम छ, बिउको हाहाकार भइरहेको थियो, मल थिएन। हामी नै सदनदेखि सडकसम्म करायौँ, हाम्रा जनप्रतिनिधि साथीहरूले आवाज उठाउनु भयो र बल्ल बल्ल अब धान ल्याउन दिने भारतबाट, तर त्यही धान बढी उत्पादन गर्नलाई बिउ ल्याउन नदिने, यस्तो विडम्बना छ यो मुलुकको। अनि त्यो कुरालाई लिएर मैले पनि हाउसमा कडा रूपमा प्रस्तुत भएको थिएँ र अहिले केही सस्ता त पाइयो, तर जुन सस्तोमा जुन रूपमा पाउनु पर्ने थियो आज सस्ता त भयो, तर आर्थिक रूपमा महँगोमा किन्नु पर्यो, किसानहरूलाई बाध्य भएर किने। र त्यसकारण लकडाउनले गर्दाखेरि अहिले हाम्रो खेतीमा पनि त्यसको मार पर्छ। सरकारले मल दिन सक्दैन, मल यहाँ बोर्डरमा बस्नेले छिमेकबाट ल्याउने हो, त्यो आउने सम्भावना छैन। यदि कुनै तरिकाले भित्राइहाल्यो भने एकको चार दाम दिनुपर्ने अवस्था छ। भनेपछि किसान त त्यसै नै पीडामा डुब्ने भयो र हाम्रा उद्योग धन्दाहरू अहिले धराशायी भइरहेको बेलामा र भोलिको दिनमा उद्योग धन्दा चले पनि वर्षौं लाग्छ उनीहरूलाई फेरि पुरानो अवस्थामा आउनलाई। र अहिले कृषि क्षेत्र नै हो कि प्रत्यक्ष रूपमा तत्काल रिजल्ट पाउने र यो मुलुकलाई खाद्यान्नको माध्यमबाट जीवन्त दिनलाई किसानै हुन् र किसानलाई हामीले सहुलियत दिने कि नदिने। त्यसमा मैले त पहिले पनि भने सदनमा कृषिसँग सम्बन्ध सम्पूर्ण इक्विपमेन्टहरूमा, सम्पूर्ण औजार, कीटनाशक औषधिहरू, बिउ बिजनदेखि लिएर हरेक चिजमा किसानलाई फ्री गरिदिनु पर्छ, चाहे उत्तरबाट चाहे दक्षिणबाट, जहाँबाट सहज हुन्छ उसलाई भन्सारको थ्रु ल्याउने, भन्सार टोटल मिना गरेर ल्याइसकेपछि त्यसमा सरकारले कुन यन्त्रमा कति अनुदान दिने हो, बिउमा कति अनुदान दिने हो, त्यो किसानले ल्याएको प्रज्ञापन पत्र भरेको आधारमा ती किसानको खातामा ल कुनैमा 25%, कुनैमा 50% अनुदान यहाँको एजेन्ट थ्रु होइन, किसानले ल्याएको छिमेकी मुलुकबाट भन्सारबाट भन्सार इन्ट्री गराएर ल्याएको बिलको आधारमा त्यो अनुदान दिनुपर्ने रह्यो। अब कृषि ऋणहरू, मल बिउ खेती गर्नलाई त किसानले त ऋण लिएका छन्। जब हाम्रो आर्थिक स्थिति दिनहुँ अब अहिले चाहिने धराशायी हुँदै गइरहेछ, कमजोर हुँदै गइरहेछ, हाम्रो आउने स्रोतहरू बन्द भइरहेछन् भने अब कृषि नै क्षेत्र यदि हामीले बढी यसैलाई नै फोकस गरेर अघि यदि बढाउने हो भने मेरो आग्रह के हो भने तपाईँले ब्याज बिना कुरा गर्नुभयो, यदि किसानको कमसेकम अब कति गर्ने, एउटा सिलिङ गरिदिउँ, 5 लाखसम्म यदि किसानहरूले ऋण लिएका छन्, 5 लाख हुन्न 3 लाख हुन्छ, 3 लाखसम्म यदि ऋण लिएका छन् भने त्यो ऋणै मिना गरिदिने हो, ब्याज होइन। उसले, किनभने उसले जुन लगानी गर्यो, जुन ऋण लियो, अहिले धेरै महँगोमा उसले ती सामग्रीहरू किन्न परिरहेछ, उत्पादन छैन। त्यसले गर्दाखेरि अनि सरकारले एउटा जुन कुन वर्गसम्म, कुन तहसम्म एउटा सिलिङ गरेर कतिसम्म छुट दिन सकिन्छ किसानलाई यो कोरोना महामारीको समयमा एउटा विशेष राहत प्याकेजको नाममा उनको ऋण मिना गर्नुपर्ने, त्यो ऋण मिना गर्नलाई मिनिमम मेरो त भनाइ 5 लाखसम्म हो। 5 लाखसम्म ऋण लिएका किसानहरूलाई त्यो ऋण एकपटकलाई अहिले मिना गर्नुपर्छ भन्ने मेरो आग्रह।
नवलपरासी सीमा नाका धेरै रहेको हुनाले कोरोना संक्रमित उच्च जोखिम नवलपरासी रहिरहेको छ। यस सन्दर्भमा अब स्थानीय निकायमा के कतिको कोर्डिनेसन र यसबाट बच्नको लागि अपनाइने उपायहरू के कतिको कोर्डिनेसनका पाठहरू तपाईँले गरिराख्नु भएको छ?
अब हेर्नुहोस्, अब अहिले सरकारले जुन किसिमले एउटा सतर्कता अपनाउनु पर्ने हो, हामी जब चीनबाट सुरु भयो यो कोरोनाको महामारी र यो जब संकेत अरू मुलुकमा जब देखा पर्न लागेपछि हामीलाई पर्याप्त समय थियो। हामीले स्थानीय तहदेखि अब प्रदेश तहसम्म विभिन्न ठाउँमा तपाईँको क्वारेन्टाइनहरूको व्यवस्था गर्नुपर्ने। आज गएर हेर्नुहोस्, अहिले हतार हतारमा बनाइएको क्वारेन्टाइनहरू न बस्ने, न त खाने, न त नुहाउने केही व्यवस्था छैन। एउटा भेडा बाख्रा जस्तो ल्याएर त्यो गोठमा हालिदिएका छन्। त्यहाँ न त जुन मापदण्ड छ एउटा अपनाउनु पर्ने, जुन सोसल डिस्टेन्स हुनुपर्ने त्यो छैन। केही कुनै व्यवस्था नगरिकन झन् त्यसलाई के भइदियो भने कोरोना झन् त्यहाँबाट बढावा दिनलाई एउटा त्यो थलो हुन थाल्यो। एउटा संक्रमित व्यक्ति त्यही आएर क्वारेन्टाइनमा बस्छ, उसले सबैलाई संक्रमित गर्छ। हामी टेस्ट गरेर उनीहरूको परीक्षण गरेर अनि 14 दिन, 15 दिन, 25 दिन कति राख्ने हो क्वारेन्टाइनमा राख्ने, त्यो पनि हामीले व्यवस्था गर्न सकेनौँ। अहिले दुर्भाग्य नवलपरासीमा यही पालीनन्दन गाउँपालिकाको एउटा क्वारेन्टाइनमा जहाँ महिला पनि, बालिका पनि, पुरुष पनि र बच्चाहरू पनि क्वारेन्टाइनमा राखिएका छन्। त्यो क्वारेन्टाइनमा अनैतिक सम्बन्ध भएका घटनाहरू आइराखेका छन्। त्यसको भिडियो भाइरल भइराखेको छ, आइरहेको छ। यही पालीनन्दन गाउँपालिकामा एउटा जहाँ क्वारेन्टाइन गरियो त्यहाँको एउटा कर्मचारीले त्यहाँ एउटा बालिकालाई अनैतिक सम्बन्ध गरेका कुराहरू आइरहेछन्, जसका बढी हो हल्ला पनि भयो। त्यसलाई त्यहीँको राजनीतिक दलहरूले दबाउने प्रयास गर्छन्, त्यहाँका नेतृत्व लिने व्यक्तिहरूले दबाउन खोजिरहेछन्। त्यसमा यो हाम्रो एउटा दुर्भाग्य, आज यो महामारीको बेलामा केन्द्रमा औषधिको नाममा आर्थिक अनियमितता गर्ने, विभिन्न किसिमका भ्रष्टाचारको कुरा आइराखेका छन्। यही बेला क्वारेन्टाइनको नाममा अनियमित तरिकाले खर्च देखाउने, क्वारेन्टाइनमा नै अनैतिक सम्बन्धका घटनाहरू आइराखेका छन्। यो जुन एउटा कोरोनासँग बच्नलाई जुन अपनाउनु पर्ने आफूले यो कोरोना नलागोस् भनेर जुन सरकारले निर्देशित गरेको छ त्यो मापदण्डलाई पनि हामी आफै फलोअप गरेका छैनौँ। दायित्व सबैको, तर त्यो वातावरण त बनाइदिने राज्यको हो, स्थानीय तहको हो। त्यतिसम्म बनाइन्न। सुत्नलाई ठाउँ छैन। अहिले विभिन्न क्वारेन्टाइनमा घरबाट खाना लिएर आउँछन् मान्छे, अनि बल्ल उसलाई त्यहाँ खाना दिइराखेका छन्। त्यहाँ खानपानको हामी व्यवस्था गर्न सक्दैनौँ। र यसले गर्दाखेरि एउटा दुर्भाग्य, समय हुँदाहुँदै पनि यो सरकारले समयमा नै यस किसिमका पूर्वाधारहरू तयार गर्न सकेन। यही नवलपरासी जिल्लाको यो पश्चिम नवलपरासी पश्चिममा अहिले हेरौँ भने क्वारेन्टाइनमा राखियो, तर कसैमा कोरोना पोजिटिभ देखिसकेपछि आइसोलेसनमा राख्ने ठाउँ कहाँ छ? हामीसँग छैन। बल्ल अब खोज्दैछौँ हामी, अरू जिल्लामा आश्रित छौँ। अहिले हामी कहाँ 3 जना त्यसमा चाहिँ देखा परे कोरोना पोजिटिभ, 3 जना देखिए। अब कहाँ लग्ने भनेर अझै हामी खोज्दैछौँ।
बुटोलमा बेड छैन रे, भैरवमा ठाउँ छैन, यहाँ ठाउँ छैन भनेर आफ्नो जिल्लामा त्यो राख्ने अझैसम्म हामी सकिराखेका छैनौँ। समय त पाएको हो नि, हामीलाई साथ त दिएको हो नि, कोरोनाले त सन्देश दिएकै हो। म छेउछाउमा आइसकेँ, भारतमा आइसकेँ, आतंक मचाइराखेको छु, अब छिमेकमा आउन बेर छैन है, ल तयारी गर भनेर उसले त सचेत गराएकै हो। 3-3 महिनासम्म हामी सचेत नहुने, यो सरकारले त्यहाँ तयारी नगर्ने ठाउँ ठाउँमा। अनि आज त नेपालीमाथि त अहिले सबै अब नेपालीहरू त पुरै आक्रान्त भइराखेका छन्। डर र त्रासको भावना छ गाउँ गाउँमा। अहिले हामी मास्क लगाएर हिँड्न परिरहेको छ। म आफ्नै परिवारसँग आफ्नै छरछिमेकसँग त्रसित छु। हिजो जुन एउटा वातावरण थियो अहिले त्यो वातावरण छैन। त्यसले गर्दाखेरि समय पाएर पनि हामीले त्यो समयलाई सदुपयोग गर्न सकेनौँ। अब देखा पर्न लागेपछि हेर्नुहोस् उमेशजी, यदि राम्रो तरिकाले यदि तपाईँको PCR को माध्यमबाट यदि टेस्ट गरियो भने यहाँ धेरै त्यस्ता घटनाहरू, त्यस किसिमका अब पोजिटिभ पेसेन्टहरू देख्ने बढी सम्भावना हामीले देखिराखेका छौँ। त्यसकारण चाहिँ एउटा जसरी पनि सरकारले अरू माध्यमलाई छोडेर अब यो PCR लाई नै महत्त्व दिएर त्यस किसिमको टेस्टहरूलाई बढीभन्दा बढी त्यसले प्रभावकारी गरी अघि बढ्न पर्यो। अहिले धेर ठाउँमा ल्याबहरू ठप छन्। के भयो, हामीसँग टेस्ट किट छैन अरे। अब टेस्ट किट पनि दिन नसक्ने, क्वारेन्टाइनमा बस्ने ठाउँ दिन नसक्ने, त्यसपछि ऊ पीडित भइसकेपछि, कोरोना पोजिटिभ देखा परिसकेपछि अनि कतिपय घटनाहरू देख्नु होला, हामी त धेरै मिडियामा हेरेका छौँ, उनीहरूलाई कुन किसिमले व्यवहार हामी गर्छौँ। पोजिटिभका पेसेन्टहरूलाई हामी जान चाहन्नौँ, उसको नजिक, उसलाई कोठामा राखेर तालचा लगाइदिन्छौँ, उसलाई खानलाई टाढैबाट फाल्छौँ। अनि त्यो साइकोलोजी एउटा मानसिक रूपमा पनि त्यो त पीडित भएर रोगले मर्नु त कहाँ कहाँ छ, हामी जुन किसिमको व्यवहार गरिराखेका छौँ त्यही व्यवहारले गर्दाखेरि पनि झन् ऊ चाँडै नै उसलाई त्यो रोगले झन् आक्रमण गर्न सक्ने स्थिति हामी देखिराखेका छौँ। त्यसकारण चाहिँ यो हामी तपाईँ सबैको दायित्व हो, हामी आफै आफ्नो सुरक्षा गरौँ। हामी त्यही किसिमले आफूलाई सुरक्षित राखेर यदि आफूलाई जोगाउन सक्यो भने परिवार जोगियो, र परिवार जोगियो भने अनि बल्ल मेरो छरछिमेक मेरो मुलुक जोगिन्छ। र त्यसलाई हल्का हिसाबले नलिउँ। अहिले हामी दोस्ती गर्नलाई या अहिले हामी सम्बन्ध बढाउनलाई होइन, हामी राजनीति गर्नलाई होइन, अहिले हामी आफै सुरक्षित हुनलाई, आफू सुरक्षित बसेर अरूलाई पनि सुरक्षित गर्नलाई हामी अघि बढ्नुपर्छ भन्ने मेरो
अन्त्यमा स्थानीय बासिन्दाहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, अब हेर्नुहोस्, अब स्थानीयवासीहरूलाई अब जुन सीमामा छौँ या जो अरू साथीहरू छन् सबैले अहिले जुन यो सोसल डिस्टेन्सहरू र जुन किसिमले हात धुने या 20 सेकेन्डसम्म साबुन लगाएर जुन किसिमको हाम्रो स्वास्थ्य निकायले निर्देशित गरिरहेछ त्यसलाई हामी फलोअप गर्नु पर्यो। हामी बाहिर निस्किन्छौँ भने बाहिरबाट रोग लिएर आउने होइन, बाहिर गए पनि युद्ध जितेर आउन सक्न पर्यो। म जब पुरै हतियार सहित त्यही किसिमले आफूलाई सुरक्षित, त्यही किसिमले पुरै कवच लगाएर तयारी गरेर म युद्धमा गयो भने अनि म सुरक्षित फर्किन सक्छु। तर जब यो महामारीसँग लड्न छ भने, म घरभन्दा बाहिर जान्छु भने त्यही किसिमले तयारी गरेर जानु पर्यो, त्यही किसिमले डिस्टेन्स बनाएर बस्न सक्नु पर्यो। त्यसकारण अनावश्यक रूपमा बाहिर ननिस्कौँ भन्ने कुरो छ र त्यही किसिमले आफूले मिलाएर आफूलाई सुरक्षित राख्नुहोस्। र अहिले खेतीपातीको टाइम छ, खेती पनि गर्नुहोस्, तर त्यो जुन मापदण्ड छ सुरक्षाको, आफू स्वस्थ रहने त्यो मापदण्डलाई फलोअप गर्नुहोस्, अनुसरण गर्नुहोस्, त्यसलाई अक्षरशः पालना गर्नुहोस् भन्ने मेरो आग्रह।
आफ्नो अमूल्य समय दिनुभयो त्यसको लागि विशेष धन्यवाद।
धन्यवाद उमेशजी, तपाईँले मेरो आफ्नो धारणा जुन आफ्नो मिडियाको माध्यमबाट राख्ने मौका दिनुभयो त्यसको लागि म धेरै धेरै धन्यवाद।